नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक जसको नाम हो अनलिमिटेड पावर, यसका लेखक हुन् टोनी रबिन्स हो। यिनै पुस्तकबाट तपाई सामु आजको भिडियोमा च्याप्टर 1 र च्याप्टर 2 जस्ताको तस्तै वाचन गर्नेछु। कृपया मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनुको साथसाथै तपाईभित्रको फुल पोटेन्सियलिटीलाई बाहिर ल्याउनको लागि यस पुस्तकले अवश्य पनि मद्दत गर्नेछ। आउनुस् च्याप्टर 1, वस्तुहरूको राजा। The great end of life is not knowledge but action. Thomas Henry Huxley. मैले धेरै महिना अगाडिदेखि उसको बारेमा सुनिरहेको थियो। मानिसहरू भन्थे ऊ जवान छ, धनी छ, स्वस्थ छ, खुसी छ र सफल व्यक्ति हो। मैले उसलाई निहालेर हेरे। जब उसले टेलिभिजन स्टुडियो छाड्यो, केही दिनसम्म मैले उसको पिछा गरिरहे। उसले राष्ट्रपतिदेखि लिएर बिरामीसम्मलाई सल्लाह सुझाव दिइरहेको देखे। मैले उसलाई डाइटिसियनसँग र प्रशिक्षकसँग वादविवाद गरेको देखे र खेलाडी र असक्षम बच्चालाई सुझाव दिएको पनि देखे। ऊ दिनानुदिन खुसी र गहिरो प्रेममा डुब्दै आफ्नी श्रीमतीसँग देश विदेश घुम्दथ्यो र यस्तो लाग्थ्यो संसारमा ऊ जतिको खुसी कोही छैन। केही समय अगाडि उसको केही हैसियत थिएन। ऊ जम्मा 25 वर्षको थियो र उसले जम्मा माध्यमिक तहसम्मको पढाइ मात्र सिद्ध्याएको थियो। तर माथि उल्लेखित खुसी र उपलब्ध यति छोटो समयमै उसले कसरी प्राप्त गर्यो? आखिरमा ऊ त्यस्तो मानिस थियो जो 3 वर्ष अघिदेखि 400 वर्ग फिटको अविवाहित बस्ने फ्ल्याटमा बसिरहेको थियो र आफ्नो भाँडाकुँडाहरू बाथटबमा माझ्ने गर्थ्यो। ऊ कसरी त्यस्तो अति दुखी मानिस अनावश्यक मोटो अरूबाट हेपिएको र थोरै सम्भावना युक्त मानिसबाट लक्ष्यप्रति दृढ, स्वस्थ, सम्मानित र सहृदय र अथाह सफलताको प्रमुख पुग्न सक्यो? असम्भव प्राय लाग्ने यी सबै कुराहरू कसरी सामान्य रूपमा सम्पन्न भए भन्ने कुराले आज भोलि घरिघरि मलाई अचम्मित तुल्याउँछ। म छक्क पर्छु। माथि वर्णित असफल मानिसबाट सफल मानिस बन्ने मान्छे त मै पो रहेछु। यो त मेरै कथा पो रहेछ। मेरो जिन्दगी नै सफलताको सही रूप हो भनेर म यहाँ भनिरहेको छैन। पक्कै पनि हाम्रा आफ्नै सपना हुन्छन्, कल्पना हुन्छन् र विचार हुन्छन् जुन हामी आफ्नै लागि सिर्जना गर्छौँ। मलाई यो पनि थाहा छ कि जसलाई हामी जान्दैछौँ, हामी जहाँ जान्छौँ र हामी जे कमाउँछौँ त्यसले मात्र हाम्रो सफलताको कसी निर्धारण गर्न सक्दैन। मेरो लागि सफलता भनेको अनवरत चलिरहने प्रक्रिया हो जुन सधैँ अतृप्त हुन्छ, भोको हुन्छ। यो त सामाजिक रूपमा, आध्यात्मिक रूपमा, दार्शनिक रूपमा, बौद्धिक रूपमा र आर्थिक रूपमा सकारात्मक तवरले बढिरहने प्रक्रिया हो। सफलताको गाह्रो हुन्छ, सफलताको बाटो निर्माणाधीन हुन्छ, अनन्त हुन्छ, यसको मूलसम्म पुग्न गाह्रो हुन्छ। मेरो कथाको आशय सामान्य छ। यो पुस्तकमा भएका सिद्धान्तहरूलाई कार्यान्वयन गरेर मैले आफ्नो जीवनमा जुन परिवर्तन ल्याएँ त्यही सिद्धान्त प्रयोग गरेर अरूको जीवनमा पनि त्यस्तै परिवर्तन दिलाउन सफल भए। यो किताबको मूल उद्देश्य मैले आफ्नो जिन्दगीलाई, आफ्नो जीवनलाई कसरी सही उद्देश्य लागि परिवर्तन गरे भनेर तपाईहरू सामु बाँड्नु हो। मलाई आशा छ यो पुस्तकमा भएका विधि, विज्ञान र सिपले तपाईमा पनि यही जादु गर्नेछन् जुन म माथि गरेको थिएँ। तपाईभित्र रहेको सपना, कल्पना र सम्भावनाहरू यिनले निकाल्न सिकाउनेछन्। आउनुहोस् सुरु गरौँ। जब म आफ्नो गतिलाई हेर्छु जहाँबाट मेरो सपना मेरा हालका दिनमा परिणत भए, मैले आफैले आफैलाई सम्मान गर्नबाट रोक्न सक्दिनँ। तर त्यसो भनेर मैले संसारमा कसैले नगरेको काम गरेको छु है भन्ने चाहिँ होइन। हामी यस्तो समयमा बाँचिरहेका छौँ जहाँ कल्पना पनि गर्न नसकिने कुराहरू रातारात यथार्थमा परिणत भइरहेको छन्। स्टिभ जब्सले हेरौँ न, सुरुमा ऊ निलो जिन्स लगाउने सानो बच्चा थियो जोसँग गोजीमा फुट्टी कौडी पनि थिएन, तर उसले घरमा कम्प्युटर भन्ने विचारको सिर्जना गर्यो र संसारमा सबैभन्दा चाँडो धन कमाउने मानिस बन्न सक्यो। ऊ अहिले 500 कम्पनीको मालिक छ। डेड टर्नको उदाहरण पनि हेर्न सक्छौँ, जसले जाबो केवल टेलिभिजनमा काम गरेर साम्राज्य जमायो। मनोरञ्जन गतिविधिमा लागेका मानिस जस्तै स्टिभन स्पिलबर्ग वा ब्रुस स्प्रिङस्टिन, व्यापारीले ल्याकोक वा रोस पिरोटोको कुरा गरौँ। उनीहरूमा के यस्तो गुण थियो जुन अरू सफल व्यक्तिको हराहारीमा आउँथ्यो? त्यसको उत्तर हो शक्ति। शक्ति एक भावनात्मक शब्द हो। मानिसले यसलाई विभिन्न तरिकाले बुझ्ने गर्छन्। केही मानिसका लागि यो नकारात्मक भाव जगाउने शब्द हो भने केही मानिस, केही व्यक्ति शक्तिको नशामा हराउँछन्। केही मानिस यसलाई शङ्काको दृष्टिकोणले हेर्छन् र यसलाई टाढा भाग्ने कोसिस गर्छन्। तपाईँलाई कति शक्ति चाहिन्छ तपाईँको उन्नति वा प्रगतिको लागि? तपाईँको परिभाषामा शक्तिभित्र के के पर्छन्? मेरो लागि कोही मानिसमाथि विजय प्राप्त गर्नु मात्र शक्ति होइन, यो खासै माथि जबरजस्ती भिडाउन वस्तु हो। म तपाईँलाई यसो गर्नुहोस् भनेर सल्लाह पनि दिन्न। यस्तो शक्ति क्षणभरका लागि मात्र रहन्छ, तर तपाईँले ख्याल गर्नुपर्छ वा गरेको हुनुपर्छ, शक्ति निरन्तर प्रभावित भइरहेको हुन्छ। तपाईँले आफ्नो धारणा आफै बनाउनु हुन्छ वा कसैले तपाईँलाई यसो गर्यो, यसो गर भनिरहेको छ भने तपाईँ त्यसलाई प्रत्युत्तर दिनुहुन्छ। तर मेरो लागि उक्त शक्ति भनेको मलाई इच्छित लक्ष्य प्राप्त गर्न सघाउने, जुन मेरो जीवनको लागि अत्याधिक छ र साथमा अरूको लागि पनि यसले मूल्य पैदा गरिरहेका हुन्छन् भन्ने मेरो लागि त्यही नै ठुलो शक्ति हो। शक्ति यस्तो योग्यता हो जसले तपाईँको जीवन परिवर्तनमा मद्दत गर्दछ, तपाईँको धारणाको र विचार निर्माणको काम गर्छ। शक्ति जहिले पनि तपाईँको पक्षमा काम गर्छ, न कि तपाईँको विपक्षमा। जसले असली शक्ति भनेको बाँडिन्छ, न कि जबरजस्ती लादिन्छ। मानव आवश्यकतालाई माया गर्ने दुवैको इच्छा पूर्तिको लागि काम गर्छ। व्यक्तिगत साम्राज्यलाई दिशा दिने यो यस्तो क्षमता हो जस मार्फत तपाईँ आफूले चाहेको जीवन छनौट गर्न सक्नुहुन्छ। इतिहासको अध्ययन गर्दा शक्तिको विभिन्न विरोधाभास स्वरूपहरू देखिन्छन्। पहिले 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 जो शरीर शारीरिक रूपमा शक्तिशाली हुन्थ्यो, शक्ति उसैको मुठीमा हुन्थ्यो। जब सभ्यताको विकास हुँदै आयो, शक्ति पैतृक सम्पत्तिको रूपमा प्राप्त हुँदै आयो। राजाको शासनलाई त्यस्तै स्वरूपको शक्तिको रूपमा मान्न सकिन्छ। राजा बाहेक उनको सङ्गतमा रहने भारदारहरूले पनि राजा पक्षको शक्तिको उपभोग गर्दथे। औद्योगिक युगमा पैसा वा लगानी सबैभन्दा ठुलो शक्तिको रूपमा उदायो। जोसँग पैसा हुन्थ्यो, शक्तिको चाबी उसैको हातमा हुन्थ्यो। अहिले पनि पैसाको यो शक्तिमा कुनै कमी आएको छैन। पैसा नहुनुभन्दा हुनु नै जाति हुन्छ, शारीरिक शक्ति पनि नहुनु भन्दा हुनु नै जाति हुन्छ। तर आजको युगमा शक्तिको सबैभन्दा ठुलो स्रोत भनेको कुनै पनि विषयमा विज्ञता हासिल गर्नु हो। हामीले सबैलाई थाहा छ कि आजको युग सूचनाको युग हो। हामी प्राथमिक औद्योगिक संस्कृतिमा होइन, सूचनाको युगमा छौँ। हामी यस्तो समयमा छौँ जहाँ नयाँ विचार र गतिविधिहरू दिनदिनै परिवर्तन हुन्छन्, चाहे त्यो क्वान्टम फिजिक्स होस् वा चाहे ह्यामबर्गरको आकार होस्। अहिलेको युगमा जे छ सूचनाकै कारण छ, सम्भव छ। किताब, सिनेमा र कम्प्युटर चिप्स जेसुकैमा होस्, उपलब्ध सूचनाले तपाईँका राजाले जसरी शक्तिको अनुभूत गर्न सक्थे, यी चिजहरूबाट मान्छेले यस्तै शक्तिको अनुभूति गर्न सक्छ। जोन केनिथ ग्यालवेथनले लेखक छन्, पैसा उद्योगको इन्धन हो, तर सूचनाको युगमा शक्तिको इन्धन भनेको ज्ञान हो। त्यसैले अहिले संसारमा खालि दुई प्रकारको वर्ग छ, एकसँग सूचना छ र अर्कोसँग अज्ञानता। त्यो नयाँ वर्ग जो शक्ति छ र त्यो न त पैसा हो न त जमिनको, त्यो शक्ति हो ज्ञानको। आजको दिनमा उत्साहजनक कुरा के हो भने हामी सबैसँग शक्तिको साँचो छ। मध्यकालीन समयमा यदि तपाईँ राजा हुनुहुन्थेन भने तपाईँलाई आफ्नो पहिचान बनाउन गाह्रो थियो। यदि औद्योगिक युगमा तपाईँसँग पैसा हुँदैन थियो भने तपाईँ सफल हुने सम्भावना अति क्षीण हुन्थ्यो। तर आज जिन्स लगाउने 25 वर्षीय युवकले पनि सङ्गठन बनाउन सक्छ। आधुनिक युगमा सूचना भनेको वस्तुहरूको राजा हो, जसले विषयवस्तुमा दक्षता हासिल गरेका हुन्छन्, उसले नै आफूलाई सर्वश्रेष्ठ लक्ष्यको लागि परिवर्तन गर्न सक्छ। हाम्रो लागि स्वाभाविक प्रश्नहरू छोडिएका छन्। अमेरिकामा हरेक व्यक्तिको लागि विशिष्ट ज्ञान प्राप्त गर्ने ढोका खुल्ला छ। यी सबै कुराहरू पुस्तक, पसल, भिडियो सेन्टर, पुस्तकालय, भाषण सम्मेलन र कोर्स बुकमा पनि आउँछ। हामी सबै सफल हुन चाहन्छौँ। यसको लागि सर्वाधिक बिक्री हुने पुस्तकको सूची लामो छ, जुन महत्त्वपूर्ण सुझाव र व्यक्तिगत अनुभवले सुसज्जित छन्। The One Minute Manager, In Search of Excellence, What They Don't Teach You at Harvard Business School, Bridge Across Forever, यस्ता पुस्तकहरूको सूची धेरै लामो हुन्छ। तर किन कोही मानिस असाधारण परिणाम प्राप्त गर्छन् भने कोही जिन्दगीभर राम्रो परिणामको लागि सङ्घर्ष गरिरहेका हुन्छन्? हामी सबै किन शक्तिशाली, खुसी, धनी र स्वस्थ सफल हुन सक्दैनौँ? तर एउटा सत्य के हो भने सूचनाको युगमा पनि सूचना मात्र सब थोक होइन। अत्यावश्यक कुरा हो सकारात्मक विचार र सकारात्मक सोचाइ। काम यस्तो कुरा हो जसले हरेक सफलतालाई एकाकार गर्ने काम गरिरहेका हुन्छन्। कार्य त्यो हो जसले परिणाम दिन्छ। ज्ञान तबसम्म कोरा रहन्छ जबसम्म यसलाई चलाउने सही मानिस भेटिँदैन। साँच्ची भन्ने हो भने शक्तिको भावार्थ यो कार्य गर्ने सक्ने क्षमता हो। हामी आफ्नो जीवनमा के गर्छौँ भन्ने कुरा हामीले आफैसँग कसरी संवाद गरिरहेका हुन्छौँ भन्ने कुरामा निर्भर रहन्छ। अहिलेको आधुनिक विश्वमा जीवनको गुणस्तरीय सञ्चारको गुणस्तरले निर्धारण गरेका हुन्छन्। हामी कस्तो तस्बिर सिर्जना गर्छौँ, आफैले आफैले के भन्छौँ, आफ्नो शरीर कसरी चलाउँछौँ, अनुहारको भावभङ्गीमा आदिले हामी कति जान्दछौँ र कति प्रयोग गर्न सक्छौँ भनेर जनाइरहेका हुन्छौँ। हामी जब कोही सफल मानिसलाई देख्छौँ तब लाग्छ कि उनीहरूमा ईश्वरको विशेष अनुग्रह छ, ईश्वरले उनीहरूलाई विशेष उपहार दिएका छन्। तर उनीहरूको सफलतालाई नजिकबाट हेऱ्यौँ भने एउटा मध्यमवर्गीय मानिसको असाधारण उपहार भनेको कार्य गर्ने क्षमता हो भन्ने स्पष्ट हुन आउँछ। यो यस्तो उपहार हो जुन हामी आफूभित्र उजागर गर्न सक्छौँ। आखिरमा अरू मानिससँग पनि स्टिभ जब्सको जस्तै ज्ञान थियो। टेड टर्नर बाहेक अरू कसैको केबलको आविष्कार गरेको भए यसले पनि टेड टर्नर जत्तिकै पैसा कमाउँथ्यो। तर टर्नर र जब्सले कार्य गर्ने दृढता जत्तिकै पैसा कमाउँथ्यो। तर टर्नर र जब्सले कार्य गर्ने दृढता देखाए र हामीले संसारलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गरिदिए। हामी सबैले गर्ने संसार दुई तहमा भइरहेको हुन्छ र जसले हाम्रो जीवनलाई सञ्चालित गरिरहेका हुन्छ। पहिला हामीभित्र हाम्रो जीवनलाई संरचित गरिरहेका हुन्छ। पहिला हामीभित्र संसारको निर्माण गर्छौँ, जुन चिज हामी छलाङ देख्छौँ, भन्छौँ र अनुभव गर्छौँ र आफैभित्र महसुस गर्छौँ। दोस्रो, हामी बाह्य संसारका क्रियाकलापहरू गरिरहेका हुन्छौँ, जुन शब्द, स्वर, हावभाव, शारीरिक बनावट आदि मार्फत व्यक्त गर्न गरिरहेका हुन्छौँ। हरेक संसारको लय हुन्छ र हरेक संसारले हामीलाई काहीँ न काहीँ प्रभाव पारिरहेका हुन्छन्। संसार भनेको शक्ति हो जसले विचारलाई प्रभाव पार्छ। अनुभव र कामको शक्तिलाई जसले बुझ्न सक्छ ऊ सफल हुन्छ। अनुभव र कामको शक्तिलाई जसले बुझ्न सक्छ ऊ सफल बन्छ। केही बेर सोच्नुहोस्, जसले विश्वमा परिवर्तन ल्याए John F Kennedy, Thomas Jefferson, Martin Luther King, J.R. Franklin Roosevelt, Winston Churchill, Mahatma Gandhi. अझ झस्काउने नाम लिनु चाहनुहुन्छ भने हिटलरलाई ल्याउँ। उनीहरू सबैमा एउटा यस्तो समानता थियो, त्यो के हो भने उनीहरू सबै कुराकानीमा उस्ताद थिए। उनीहरूले संसारको शक्तिको उपयोग गरेर सारा विश्वलाई परिवर्तन गराए। तपाईँको बाह्य संसार क्षमताको उत्कृष्टताले तपाईँको सफलताको तहलाई निर्धारण गर्छ, जुन व्यक्तिगत, भावनात्मक, सामाजिक र आर्थिक रूपमा महत्त्वपूर्ण हुन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा आन्तरिक सफलताको मापन तपाईँ खुसी, आनन्द, उत्तेजना, प्रेम र तपाईँले चाहेका कुराहरू तपाईँले आफैसँग गर्ने संसारमा आधारित हुन्छन्। तपाईँ जे अनुभव गर्नुहुन्छ त्यसले तपाईँको जीवनमा भइरहेका कुराहरूको प्रतिबिम्बित गर्दैन। सफल मानिसको जीवनले हामीलाई बारम्बार देखाएको छ, हाम्रो जीवनको गुणस्तरीय हामीमा घट्ने घटनाले होइन, केही हुँदा हामीले के गर्छौँ त्यो कुराले निर्धारण गरिरहेको हुन्छ। तपाईँको जीवन जे हुन्छ वा अनुभव गर्नुहुन्छ त्यसको निर्माणकर्ता तपाईँ नै हुनुहुन्छ। हामीले बुझ्ने सत्य नै अन्तिम सत्य हो। हामी मध्ये धेरैमा बुझाएको यो प्रक्रिया स्वतः सक्रिय भएको हुन्छ, तर हामी यसलाई विगतमा लैजान्छौँ र संसार बुझ्ने शैलीमा परिवर्तन ल्याउँछौँ। यो पुस्तकले तपाईँलाई अविश्वसनीय सफलता प्राप्त गर्ने सूत्रहरूको बारेमा बताउँछ। दुई शब्दमा यो पुस्तकको बारेमा बताउने हो भने यसलाई म भन्छु परिणाम प्राप्त गराउने वस्तु। कस्तो लाग्यो तपाईँलाई? के शीर्षक चाख लाग्दो छैन? के यो कुरा तपाईँ खोजिरहनु भएको छैन? मलाई थाहा छ तपाईँ आफू र आफू वरिपरिको दुनियाँ बदल्न चाहनुहुन्छ। तपाईँ कुशल, मायालु, स्वस्थ मानिस र धेरै पैसा कमाउने व्यक्ति बन्न चाहनुहुन्छ। यो पुस्तकमा दिएका उपायहरूको सही प्रयोगले माथिका सबै चिज प्राप्त गर्न सक्नुहुन्छ। अब यति मात्र सोच्नुहोस्, परिणाम र तपाईँको बीचमा केही कदमको मात्र दूरी छ। दिमागले सोचेको सबै कुरा वास्तविक जीवनमा पाउन गाह्रो हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यदि यति हुँदाहुँदै पनि सत्य के हो भने तपाईँ आफ्नो दिमागलाई नियन्त्रण गर्न सक्नुहुन्छ, जुन पहिले कहिले सम्भव भएको थिएन। यदि तपाईँ निराश हुनुहुन्छ भने निराश जनाउने लक्षणहरू देखाउनुहुन्छ र खुसी हुनुहुन्छ भने त्यस्तै लक्षणहरू देखाउनुहुन्छ। भन्नको मतलब के हो भने तपाईँ आफ्नो अवस्थालाई नियन्त्रण गर्न सक्नुहुन्छ। डिप्रेसन यत्तिकै आउँदैन, तपाईँ आफै यसलाई बोलाउनुहुन्छ। निराश हुनलाई तपाईँले आफ्नो जीवनलाई त्यही अनुसार ढाल्नुहुन्छ। तपाईँको बोलीमा त्यही अनुसारको शब्दहरू आउने गर्छ, त्यही अनुसारको हावभाव र सास लिने शैलीको विकास हुन्छ। यदि तपाईँ निराश देखिन चाहनुहुन्छ भने उँधो मुन्टो लिएर तलतिर हेरिरहनुहोस्, सजिलै निराश बन्न सक्नुहुन्छ। खाना कम कम खाने तर अल्कोहल ज्यादा लिने गर्यो भने तपाईँको शरीरको रगत कम सिर्जना गर्छ र यसले पनि तपाईँलाई सजिलै निराशाको स्थितिमा पुर्याउँछ। मैले भन्न खोजेको कुरा के हो भने हामीले निराश हुनलाई पनि मेहनत गर्नुपर्छ। यो पनि गाह्रो काम हो। यसले पनि विशेष विशेष प्रकारको कामको अपेक्षा गर्छ। मानिसहरू जानेर वा नजानेर यसको शरणमा पर्छन् र केही मानिस सानातिना उपलब्धि जस्ता अरूको ध्यान तान्न, माया पाउन र दया पाउनको लागि पनि निराश हुने गर्छन् र कोही कोही चाहिँ निराशाको अभिनय गर्दा गर्दै साँच्चैकै त्यस्तै हुन पुग्छन्। यो समग्र चर्चाको सार के हो भने हामीले चाह्यो भने बोली र भावनाका साथ साथै शारीरिक र मानसिक दुवै अवस्थामा परिवर्तन ल्याउन सक्छौँ। भावनालाई व्यवस्थित गर्ने कुरालाई तपाईँले फिल्म निर्देशकको कामलाई तुलना गर्न सक्नुहुन्छ। आफूले चाहेको परिणाम प्राप्त गर्न निर्देशकले हेर्ने चिजलाई जसरी व्याख्या गर्छ त्यसरी नै हामी पनि आफ्नो दिमाग अवस्थालाई दायाँ बायाँ पारिरहन्छौँ। यदि उसले तपाईँलाई तर्साउन चाह्यो भने आवाज ठुलो बनाएर पर्दामा त्यस्तो चिज देखाउँछ जसले तपाईँ डराउन बाध्य हुनुहुन्छ। यदि उसले तपाईँलाई प्रेरित गर्न चाह्यो भने उसले त्यही अनुसारको सङ्गीत, प्रकाश अनि त्यस्ता चिजहरू देखाउँछ जसले तपाईँलाई प्रेरित गर्छन्। निर्देशकले जसरी एउटै अवस्थाबाट सुखान्त र वियोगान्त क्षण सिर्जना गर्छन् त्यसरी नै हामी पनि हाम्रो दिमागलाई निर्देशित गर्न सक्छौँ। तपाईँ आफ्नो दिमागलाई इच्छित दिशामा यसरी दौडाउन सक्नुहुन्छ जसरी स्टिफन स्पिलबर्ग र मार्टिन स्कोर्सिजले फिल्ममा दौडाउँछन्। संसारमा कतिपय त्यस्ता सत्य छन् जसलाई पत्याउन गाह्रो हुन्छ। तपाईँलाई पत्यार नलाग्न कि कोही मानिसहरू हेर्ने विशेष तरिकाले उसले के सोचिरहेको छ भनेर ठ्याक्कै थाहा पाउन सकिन्छ। तर तपाईँले 100 वर्ष अघि मानिस चन्द्रमामा पुग्न सक्छ भनेर भन्नुभएको भए तपाईँलाई सबैले पागल भन्थे। न्युयोर्कबाट लस एन्जलससम्म पुग्न जम्मा 5 घन्टा लाग्छ भनेको भए यसले मगज बिग्रिएको भन्थे। तर यो सम्भव भयो विज्ञानको चमत्कारले, प्रगति र हवाईजहाज बनाउने कम्पनीहरूको प्रयासले। आज अमेरिकामा एउटा कम्पनी न्युयोर्कदेखि क्यालिफोर्नियामा पुग्न 12 मिनेट मात्र लाग्ने गाडी बनाउन लागि परेको समाचार छ। त्यसरी नै यो पुस्तकमा पनि तपाईँले अत्याधिक परिणामदायी प्राविधिक सिद्धान्तहरूको बारेमा जानकारी पाउनुहुनेछ जसले तपाईँलाई पहिले कहिले कल्पना नगरेको स्रोतको पहुँचसम्म पुर्याउन मद्दत गर्छ। For every disciplined effort there is मल्टिपल रिवार्ड जिम रोहन। जुन मानिससँग दक्षता हुन्छ उनीहरू निरन्तर सफलता प्राप्त गर्छन्। म त्यसलाई सफलताको सर्वोत्तम सूत्र मान्दछु। यसको पहिलो कदम हो आफ्नो क्षमताको पहिचान र आफ्नो जीवन लक्ष्यको निर्क्योल, र दोस्रो कदम हो त्यो लक्ष्य प्राप्तिको लागि गरिने प्रयास। जीवनमा लक्ष्य त छ, तर यसलाई प्राप्त गर्नको लागि दिशामा तपाईँका कदम बढेनन् भने ती खालि अधुरो सपनाको रूपमा रहिरहनेछन्। तर यो भ्रममा पर्नु मूर्खता हुनेछ कि तपाईँले चालेका हरेक कदम सही हुनेछन् र अपेक्षित परिणाम दिनेछन्। त्यसैले तपाईँको तेस्रो कदम हुनै पर्नेछ। तपाईँले चाल्ने कदमले ल्याउने परिणामको पूर्वानुमान गर्नु। तपाईँले चालेको कदमले सोचे जस्तो परिणाम दिन सकेको छैन भने तपाईँ छेउछेउमा मानिसलाई हेर्नुहोस् र तपाईँको चौथो कदम त तयार गर्नुहोस्, जुन लचकदार होस् र यसले लक्ष्य प्राप्त नगरुन्जेलका लागि काम गरोस्। यदि तपाईँले आफ्नो वरिपरिका सफल मानिसहरूलाई निहालेर हेर्नुभयो भने तपाईँले यी कदमहरूको अनुसरण गरेको पाउनुहुन्छ। उनीहरूले आफ्नो जीवनकालमा केही कुरा जानेर मात्र पर्याप्त हुँदैन, व्यवहारमै केही गर्नुपर्छ भन्ने बुझेका छन्। उनीहरूसँग अरूलाई पढ्ने क्षमता उनीहरूलाई पढ्ने क्षमता हुन्छ। आफूले गरेको व्यवहारमा सकारात्मक वा नकारात्मक असर के पर्यो त्यो थाहा पाउन सक्छन्। उनीहरू निरन्तर रूपमा आत्मसात गर्छन् र सामञ्जस्य गरिरहन्छन् र आफूलाई निरन्तर रूपमा बदलिरहन्छन् जबसम्म आफूले चाहे अनुरूपको व्यवहार प्राप्त गर्दैन। स्टिभ स्पिलबर्गको उदाहरण लिनुहोस्। मात्र 36 वर्षको उमेरमा इतिहासकै सबैभन्दा सफल फिल्म मेकर भए। स्टिभन स्पिलबर्गको उदाहरण लिनुहोस्। मात्र 26 वर्ष होइन, मात्र 36 वर्षको उमेरमा इतिहासकै सबैभन्दा सफल फिल्म मेकर भए। सबैभन्दा बढी कमाउने संसारका 10 फिल्ममा 4वटा फिल्म उनले बनाएका परेको छन्, जसमध्ये इटी सबैभन्दा बढी कमाउने फिल्म पर्छ। स्पिलबर्ग यति सानो उमेरमै कसरी त्यत्रो विधि सफल हुन सके सबैको लागि प्रेरणादायक कथा हुन सक्छ। जम्मा 12-13 वर्षको उमेरमा स्पिलबर्गले तयार गरेका थिए कि उनी फिल्म निर्देशक बन्न चाहन्छन्। उनको जीवनमा परिवर्तन त्यति बेला आयो जब एक दिन उनले युनिभर्सल स्टुडियो घुम्ने मौका पाए। त्यति बेला उनी मात्र 17 वर्षका थिए। उनीहरू आफ्नो लक्ष्य थाहा थियो। उनलाई आफ्नो लक्ष्य थाहा थियो, त्यसैले उनी पहिले दिनमै स्टुडियोको सम्पादकीय डिपार्टमेन्टमा गए र 1 घन्टाभन्दा बढी गफ गरेर आफ्नो रुचिले उनीहरूलाई प्रभावित पार्न सफल भए। धेरैका लागि कथा त्यतिमै टुङ्गिन्छ, तर स्पिलबर्ग अरू मान्छे जस्तो लाछी थिएनन्। उनीसँग व्यक्तिगत शक्ति थियो र उनलाई राम्रोसँग थाहा थियो कि के चाहन्छन्। आफ्नो पहिलो यात्रामा उनले केही कुरा सिके, त्यसले आफूलाई बदले। अर्को दिन उनी टाइसुट लगाएर हातमा बुबाको ब्रिफकेस र स्यान्डविच बोकेर यसरी छिरे मानौ उनी त्यहाँका वर्षौंदेखिका कर्मचारी हुन्। त्यसपछि उनले पुरा वसन्त ऋतु निर्देशक, लेखक, सम्पादकसम्मको भेटघाटमा बिताए। अन्त्यमा 20 वर्षको उमेरमा आफ्नो निरन्तर प्रयासपछि स्पिलबर्गले आफूले बनाएको एउटा फिल्मले युनिभर्सल स्टुडियोलाई प्रभावित पार्न सफल भए र स्टुडियोबाट 7 वर्षको लागि टेलिफिल्म बनाउने सम्झौता हात पार्न सफल भए। के स्पिलबर्गले यस्तो सफलता पाउन अल्टिमेट सक्सेस फर्मुला फलो गरे त? अवश्य। आफूले गर्न लागेको कामको विषयमा उनले पर्याप्त ज्ञान आर्जन गरे। उनले त्यसबाट प्राप्त हुने परिणामलाई राम्ररी पूर्वानुमान गरे र आफ्नो व्यवहारमा व्यापक लचकता ल्याए, जुन व्यवहारले उनलाई लक्ष्यसम्म पुर्याउँथ्यो। साँच्चै भन्ने हो भने जहाँसम्म सफल मानिसलाई मैले देखेको छु, उनीहरूले यही प्रक्रिया अपनाएका छन्। उनीहरू सफल हुनुको लागि प्रमुख कारण हो उनीहरू परिवर्तन प्रति इमान्दार थिए र आफूलाई त्यो हदसम्म परिवर्तन गरे जुन हदसम्म सफलता र उनीहरूको मुठीमा परेनन्। अर्को उदाहरण हेरौँ। अवश्य नै तपाईँले पनि केन्टुकी फ्राइड चिकन स्वाद लिइसक्नु भएको होला, तर कोलोनेल स्यान्डर्सले सारा देशको खाना खाने बानीमा परिवर्तन मात्र गरिदिएनन्, लाखौं अरबौं कमाए पनि। जति बेला उनले यो व्यवसाय सुरु गरे, उनीसँग फ्राइड चिकनको रेसिपी बाहेक केही पनि थिएन, न अर्गनाइजेसन थियो न केही। उनी एउटा सानो रेस्टुरेन्टको मालिक मात्र थिए, जुन हावै अन्त्य सारेको बेला कारण डुब्ने अवस्थामा थियो। जब उनले सामाजिक सुरक्षा अन्तर्गत पाउने पहिलो किस्ता पाए, आफ्नो रेसिपी बेचेर केही कमाएका केही कमाएला कि भनेर प्रयास गर्ने निर्णय गरे। यसमा उनको विचार थियो उनी आफ्नो रेसिपी रेस्टुरेन्ट मालिकहरूलाई बेच्नेछन् र त्यस बापतको केही प्रतिशत लिनेछन्। तर सबै कुरा उनले सोचेको जस्तो भएन। उनले आफ्नो यो रेसिपी लिएर सारा देश चक्कर लगाए, गाडीमै सुते, गाडीमै उठे, रेसिपीलाई परिमार्जन गर्दै घर घर गए, तर कसैले पनि पत्याएनन्। 999 चोटि उनले तिरस्कार पाए र अन्त्यमा उन चमत्कार भयो। यति बेला आएर कसैले भन्यो यस, र कोलोनेलको व्यापार सुरु भयो। तपाईहरू मध्ये धेरैसँग यस्तो रेसिपी हुन सक्छ, तर तपाईमध्ये प्रयासै गर्न तयार को छ? कोलोनेल स्यान्डर्सले आफ्नो सपना सार्थक बनाए किनभने उनीसँग दह्रो इच्छा शक्ति थियो र सपना सार्थक बनाए। किनभने उनीसँग दह्रो इच्छा शक्ति थियो र उनमा नाइ सुन्न सक्ने ठूलो क्षमता थियो र सँगै के विश्वास थियो भने एक दिन न एक दिन कसैले उनलाई ल भन्नेछन्। नभन्दै भन्यो पनि हरेक हप्ता म the mind revolution नामको 4 दिने सेमिनार चलाउने गर्छु। त्यो सेमिनारमा हामी दिमागलाई तीक्ष्ण बनाउन, मानिसलाई कसरी खाने, सास फेर्ने, व्यायाम गर्ने आदि कुराहरू सिकाउँछौँ। 4 दिने सेमिनारको पहिलो भागलाई हामीले कुराहरू सिकाउँछौँ। 4 दिने सेमिनारको पहिलो भागलाई हामीले फियर इन्टु पावर अर्थात् डरलाई शक्तिमा बदला नाम दिएका छौँ। त्यो सेमिनारको अन्त्यमा मानिसहरूलाई आगोमाथि हिँड्ने अवसर दिन्छ र जसमा 10 देखि 12 फिटसम्म बालिरहेको कोइला दुवै हुँदै हिँड्नु पर्छ। आगोमाथि हिँड्ने कुराले मिडियालाई राम्रोसँग लोभ्यायो, तर त्यसको उद्देश्य भने ओझेलमा पर्यो। आगोमा हिँड्ने कुरा ठुलो होइन, ठुलो कुरा हो आगोमा हिँड्ने निर्णय गर्नु वा हिँडेर पार गर्नु। आगोमाथिको हिँडाइ भनेको अलङ्कारिक अनुभव हो, व्यक्तिगत क्षमता, सम्भावनाको र अवसरको, जसले सपनामा पनि नचिताएको कुरा प्राप्त गर्न सकिन्छ भन्ने आत्मविश्वास पैदा गराउँछ। आगोमाथि हिँड्ने अभ्यास वर्षौं पुरानो हो। विश्वको केही ठाउँमा यसको अभ्यास धर्मप्रतिको विश्वासको रूपमा गरिन्छ। जब मैले आगोमाथि हिँडाएको अभ्यास गराएँ, त्यो कुनै धार्मिक अवस्थाको कारणले थिएन। यो अभ्यास थियो आत्मविश्वासको। यसले मानिसलाई सिकाउँछ उनीहरू परिवर्तन हुन सक्छन्, उनीहरू क्षमतावान छन् र आफ्नो क्षमताको आयतनलाई फैलाउन सक्छन्। यसले के बुझाउँछ भने उनीहरूको सीमा त सेल्फ इम्पोज्ड अर्थात् आफैद्वारा निर्धारित रहेछ। माथिको सबै कुराले के देखाउँछ भने सफलता भन्ने कुरा यत्तिकै प्राप्त हुने चिज होइन। सकारात्मक परिणाम प्राप्त गर्ने र नकारात्मक प्राप्त गर्ने निश्चित दिशाहरू हुन्छन् जो हामी सबैको पहुँचमा हुन्छन्। हामी सबैसँग जादुई क्षमता छ जसलाई प्रस्फुटन गर्न सक्छौँ। खालि यति थाहा हुनु पर्यो कि हाम्रो दिमाग क्षमतालाई कसरी प्रभावशाली र फाइदाजनक तवरले प्रयोग गर्ने। तपाईँले कहिले सोच्नु भएको छ कि स्पिलबर्ग र स्प्रिङस्टिनको बीचमा के समानता थियो? जोन एफ केनेडी र मार्टिन लुथर किङ जुनियरसँग के विशेषता थियो जसले लाखौं मानिसलाई प्रभावित गर्यो? त्यस्तै पिट रोज्न र रोनाल्ड रेगन अरूभन्दा भिन्नै किन थिए? माथि उच्चारित सबैले जिन्दगीमा आफ्नो लक्ष्य निर्धारण गरे र त्यही दिशामा मात्र कदम चाले। आफ्नो अभियानमा निरन्तर लाग्न उनीहरूलाई केले प्रेरित गराइरह्यो? यसको एउटै मात्र कारण हुन सक्दैन, तर पनि मलाई विश्वास छ त्यहाँ 7वटा यस्ता गुणहरू छन् जसलाई उनीहरूले काहीँ न काहीँ प्रयोग गरे र सफलता प्राप्त गरे। ती 7वटा सूत्र भनौँ वा प्रणालीले तपाईँको जीवनमा पनि सफलता दिलाउन सक्छन्। सूत्र नम्बर 1, लगाव। माथि उल्लेखित सबै मानिसहरूको जीवनमा जिउनु पर्ने एउटा यस्तो कारण थियो जसको लागि उनीहरूले त्यो चिज प्राप्तिको लागि हुरुक्क हुन्जेल प्रयत्न गरे। यसले उनीहरूको इच्छामा इन्धनको काम गर्यो र उनीहरू झन झन लक्ष्य प्राप्तिको लागि अशक्त भए। आफ्नो लगावको कारण नै कम्प्युटर वैज्ञानिकले हजारौं वर्षको मेहनतपछि अन्तरिक्ष यान बनाउन सके, चन्द्रमा पुगेर फर्के। त्यही पनि लगाव नै हो। उसले मानिसलाई मध्यरातसम्म पनि जगाउन सक्छ र बिहान सबेर उठाउन पनि सक्छ। त्यही लगाव मानिसलाई आफ्नो सम्बन्धमा पनि चाहिन्छ। लगावको नै मानिसलाई शक्ति र अर्थ दिन्छ। जबसम्म हामी ठुलो हुन्छौँ भन्ने प्यासन हुन्न तबसम्म हामी ठुलो मान्छे बन्न सक्दैनौँ। हामी भित्रको शक्तिलाई कसरी उजागर गर्ने भन्ने कुरा हामी 11औं अध्यायमा विस्तृत रूपमा व्याख्या गर्नेछौँ। सूत्र नम्बर 2, विश्वास। संसारका हरेक धार्मिक किताबमा विश्वासको र यसको शक्तिको बारेमा कुरा गरेको पाउँछौँ र संसारमा सफल भएका मानिसहरूको सफलतालाई गहिरोसँग हेर्ने हो भने हामी अरूहरूको भन्दा उनीहरूको विश्वास फरक भएको पाउँछौँ। कुनै वस्तुको बारेमा हाम्रो विश्वास हामी को हौँ भन्ने कुरा र हामी के हुन् भन्ने कुरा चाहिँ निर्धारण पर्छ। यदि हामी जादुमा विश्वास गर्छौँ भने हामी हाम्रो जीवन जादुसरी नै बिताउन सक्छौँ। हामी हाम्रो जीवनलाई साँगुरो घेरामा बिताउन चाहन्छौँ भने हामी हाम्रो हृदयलाई त्यसरी नै खुम्चाउन सक्छौँ। हामी जे सत्यलाई सत्य भनेर मानिरहेका हुन्छौँ वा जे चिजलाई सम्भव छ भनेर भनिरहेका हुन्छ, त्यो दुवै सत्य पनि हुन सक्छ र सम्भव पनि। यो पुस्तकले पनि तपाईलाई आफ्नो विश्वासलाई वैज्ञानिक तवरले परिवर्तन गराउने विशेष बाटोहरूको खाका दिनेछ, जसले गर्दा तपाईलाई आफ्नो लक्ष्य प्राप्तिको लागि मद्दत पुग्नेछ। धेरै मानिसहरू कामप्रति अशक्त हुन्छन्, तर विश्वासको कमीले उनीहरू के हुन् र के गर्न सक्छन् अथवा लक्ष्य प्राप्तिको लागि सही कदम नउठाउनको कारण उनीहरू आफ्नो सपनालाई कहिले पनि सत्यमा परिणत गर्न सक्दैन। विश्वास के हो र यसलाई कसरी प्राप्त गर्ने भन्ने कुरा 4-5 अनुच्छेदमा हामी सिक्नेछौँ। लगाव र विश्वास भयो भने हामी सफलताको बाटो हिँड्न सुरु गर्छौँ, तर पूर्ण विश्वास प्राप्त गर्न बाटोको अवरोध पन्चाउँदै हिँड्नुपर्छ, जुन बौद्धिक छलफलको माध्यमबाट सम्भव हुन्छ। सूत्र नम्बर 3, स्ट्राटेजी अर्थात् रणनीति। रणनीति भनेको स्रोताको एक प्रकारको कलेक्सन हो। जब स्टिभन स्पिलबर्गले फिल्म मेकर बन्छु भन्ने चाहे तब उनले एउटा लामो पाठ्यक्रम तयार पारे जसले उनलाई जितको नजिक पुर्यायो। उनले निर्क्योल गरे कि उनी के सिक्न चाहन्छन्, कसलाई सिक्न चाहन्छन् अनि के गर्न चाहन्छन्। उनीसँग लगाव थियो, विश्वास थियो र रणनीति पनि थियो। रोनाल्ड रोकले कम्युनिकेसनको त्यस्तै रणनीति बनाएका थिए जसले निरन्तर रूपमा चाहेको परिणाम प्राप्त गर्न मद्दत गर्दथ्यो। हरेक कलाकार, नेता, आमाबुबा तथा जागिरे सबैले थाहा पाउनुपर्ने कुरा के हो भने सफलताको लागि साधना भएर मात्र हुँदैन, ती साधनालाई प्रभावकारी रूपमा परिचालन पनि गर्नुपर्छ। तपाईँले एउटा बन्द ढोका फोरेर पनि भित्र छिर्न सक्नुहुन्छ अथवा साँचो खोलेर पनि छिर्न सक्नुहुन्छ। के गर्ने यो हामीमा भर पर्ने कुरा हो। हामी राजनीतिको बारेमा परिच्छेद 6 र 7 मा चर्चा गर्नेछौँ। सूत्र नम्बर 4, मान्यतामा स्पष्टता। जब हामी अमेरिका कसरी सफल भयो भनेर सोच्छौँ, हाम्रो दिमागमा देशभक्ति, गर्व, सहनशीलता र स्वतन्त्रताप्रतिको माया जस्ता कुरा आउँछन्। हो, मान्यता भन्ने चिज यस्तै हो। मूल्य मान्यताको जग विश्वासमा अडिएको हुन्छ। धेरै मानिसलाई राम्रोसँग थाहा हुन्न कि उनीहरूको लागि के महत्त्वपूर्ण हो र के होइन। हामीले हाम्रो वरिपरि यस्ता धेरै मानिसहरू देखेका छौँ जो पहिले निर्णय गर्छन् तर पछि गल्ती भयो भनेर पछुताउँछन्। जब हामी सफल मानिसलाई हेर्छौँ, त्यहाँ देख्छौँ उनीहरू के कुराले सफल हुने होइन्छ भन्ने सत्यतालाई समातेर अघि बढिरहेका छन्। Ronald Reagan, John F Kennedy, Martin Luther King, John Wayne, Jane Fonda आदिलाई हेर्ने हो भने हामी थाहा पाउँछौँ उनीहरूको सोच अरूभन्दा भिन्न थियो, तर उनीहरूमा समानता पनि थियो। त्यो समानता के थियो भने आधारभूत नैतिक धरातल, जहाँ म को हुँ, मैले के गर्ने, किन गर्ने भन्ने कुरा थियो। सफलताको लागि आफ्ना मूल्य र मान्यताको पहिचान चित्त आकर्षक र कठिन दुवै हुने गर्छ। हामी मूल्य मान्यताको बारेमा परिच्छेद 8 मा कुरा गर्छौँ। तपाईँले सायद अनुभव गर्नुभयो होला कि माथि उल्लेखित गुणहरू एक आपसमा अन्तर्क्रिया गर्छन् र मद्दत पनि गर्छन्। के लगावलाई विश्वासकै प्रभावित गर्छ? विश्वास नै गर्छ। जति हामी केही काम थाल्छौँ त्यति धेरै यसको सफलता दत्तचित्त हुन्छौँ। तर विश्वास मात्र भएर पुग्छ त? पुग्दैन। यस्तो सुरुवात राम्रो हुन सक्छ, जस्तो तपाईँ सूर्योदयको हृदय दृश्य हेर्न चाहन्छौँ, तर यो दृश्य हेर्नको लागि पश्चिमतिर दगर्नुहुन्छ भने चाहेको चिज प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो सफलताको लागि तयार गरिने रणनीतिलाई मूल्य मान्यताले प्रभावित गर्छन्, साँच्चीकै गर्छन्। पछि तपाईँको सफलता प्राप्त गर्ने रणनीतिलाई तपाईँको अचेतन मनले स्वीकार्दै भन्छन्, तपाईँको मेहनत खेर जान सक्छ। त्यसै गरी मान्छेका व्यक्तिगत मूल्य मान्यता र उसको रणनीतिमा एकरूपता आएन भने पनि समस्या उत्पन्न हुन सक्छ। त्यसै गरी माथिका चारवटै कुराहरूलाई पनि एक आपसमा जेलिका र सम्बन्धित कुराहरू हुन्। सूत्र नम्बर 5, इनर्जी। शक्ति चट्टान हुन सक्छ। ब्रुस स्प्रिङस्टन र टिना टर्नरको जस्तो लोभलाग्दो कमिटमेन्ट पनि हुन सक्छ। डोनाल्ड ट्रम्प अथवा स्टिभ जब्सको व्यावसायिक दक्षता महत्त्वपूर्ण तथा शक्तिशाली व्यक्तित्व हुन सक्छ। अथवा रोनाल्ड रोगन र क्याथराइन हेपबर्नको जस्तो महत्त्वपूर्ण तथा शक्तिशाली व्यक्तित्व हुन सक्छ। चतुर मानिस अवसरलाई फुत्कन दिँदैनन् र आफू अनुकूल पार्छन्। संसारमा यस्ता धेरै मानिस छन् जो लगावमा विश्वास गर्छन्। उनीहरू त्यस्तो रणनीतिका बारेमा त जानकारी छन् उसले जसलाई मूल्य मान्यतालाई पनि रोक्न सक्दैन, तर उनीहरू त्यही अनुसारको शरीरमा एक्सन लिन सक्दैन। ठुलो सफलता शारीरिक, बौद्धिक र आध्यात्मिक शक्तिले दिलाउँछ जुन हाम्रो बसमा रहेको हुन्छ। परिच्छेद 9 र 10 मा हामी यसको बारेमा चर्चा गर्छौँ र सिक्नेछौँ, जसले गर्दा हाम्रो शारीरिक क्षमताको बढोत्तरी हुन्छ। सूत्र नम्बर 6, मेलमिलापको क्षमता। संसारका लगभग सबै सफल मानिसमा अरूसँग घुलमिल गर्न सक्ने असाधारण क्षमता हुन्छ। त्यस्तै असाधारण मानिसहरूमध्ये एकको आविष्कारले संसारको मुहारफा परिवर्तन गर्न सक्छ। तर यस्तो असाधारण मानिस अरूसँग भेटघाट नगरी एक्लै बस्यो भने ऊ एक लेभलमा सफल होला, तर बाँकी धेरै कुरामा पछाडि पर्छ। संसारमा केही सफल मानिस जस्तो केनेडी, किङ रेगन, गान्धी सबैमा अरूसँग घुलमिल गर्न सक्ने, प्रभावित गर्न सक्ने यस्तो क्षमता थियो, जसको कारण लाखौं मानिस उनीहरूको पछि लाग्न बाध्य भए। तर त्यो क्षमता बाहिर कतै नभए आफैभित्र हुन्छ। मनको भित्री कुरामा काहीँ न कतै सबैमा त्यो गुण हुन्छ, खालि त्यसलाई उजागर गर्नुपर्ने हुन्छ। त्यो गुण बिनाको सफलता नुन बिनाको तरकारी जस्तो खल्लो हुन्छ। मेलमिलापको यो गुणका बारेमा हामी परिच्छेद 13 मा कुरा गर्छौँ। सूत्र नम्बर 7, बोलीचालीमा दक्षता। यो पुस्तकको सार यही विषयमा केन्द्रित छ कि हामी जुन विषयले हिसाबले कुराकानी गर्छौँ अरूसँग वा आफैसँग, अन्त्यमा हाम्रो जीवन स्तर यही कुराले निर्धारण गर्छ। जीवनमा जो मानिस सफल भएका छन् उनीहरूले जानेका छन् कि चुनौतीलाई कसरी अङ्गीकार गर्ने र त्यसलाई चिनेर परिवर्तन ल्याउने। संसारमा त्यस्ता मानिस कहिले सफल हुन्नन् जो जीवनलाई दुःख मानेर त्यसमा आफूलाई खुम्च्याएर राख्छन्। जो जीवनलाई दुःख मानेर त्यसमा आफूलाई खुम्च्याएर राख्छन्, जसले हाम्रो जीवनका मूल्य र मान्यतालाई आकार दिन प्रेरित गर्छ, उनीहरू साँच्चै नै अरूसँगको बोलीचालीमा अब्बल हुन्छन्। यो पुस्तकको हरेक अनुच्छेदमा तपाईँको बोलीचालीका त्यस्ता गुणहरू पाउनुहुनेछ जसले तपाईँको अपूर्ण दायरालाई पूर्णता दिने मात्र होइन, नयाँ दिशा दिन पनि मद्दत गर्नेछ। पुस्तकको पहिलो भागमा तपाईँले आफ्नो दिमाग र शरीरलाई हुनेछ। दोस्रो भागमा आफ्नो लक्ष्य पहिचान कसरी गर्ने र आफ्नो कम्युनिकेसनलाई कसरी प्रभावकारी बनाउने र फरक फरक स्वभावका मानिससँग समन्वय कसरी गर्ने र तेस्रो भागमा पुस्तकले संसारगत कुरामा हामी कसरी व्यवहार गर्छौँ, केले हामीलाई मोटिभेट गर्छ र कसरी हामी अरूलाई लाभान्वित गर्न सक्छौँ भन्ने कुरा बताउनेछु। यो पुस्तक लेख्दाको मेरो वास्तविक लक्ष्य थियो मानवीय विकासको लागि पाठ्यक्रम तयार गर्ने, त्यस्तो पुस्तक जसमा नयाँ दिमाग प्रविधि छताचुल्ल होस्। म तपाईँ सँगसँगै रहेर तपाईँसँग भएको क्षमता र रणनीतिलाई पोख्त बनाउन चाहन्छु जसले तपाईँको जीवन परिवर्तन होस् र यो कुरालाई त्यति चाँडै गर्न सक्नुहुनेछ जति चाँडै तपाईँले चिताउनु पनि भएको छैन। म तपाईँलाई त्यस्तो अवसर प्रदान गर्नेछु जसले तपाईँको जीवनलाई स्तरीय बनाउन मद्दत गर्नेछ। म यो पनि चाहन्छु कि म तपाईँलाई त्यस्तो चिज दिउँ जो हरेक पल्ट तपाईँको जीवनको लागि उपयोगी साबित होस्। बङ्कर हन्ट टेक्सास राज्यका खरबपतिलाई कसैले एक दिन सोधेछ सफल कसरी हुने भनेर। तपाईँलाई कसैले सोध्यो भने तपाईँ कस्तो सुझाव दिनुहुनेछ?
उनले भनेछन्, यसको सजिलो उपाय र पहिलो, तपाईँ जीवनमा के गर्ने हो निर्णय गर्नुहोस्। दोस्रो, त्यसको लागि तिर्नुपर्ने मूल्य तिर्न तयार हुनुहोस्। के हुनुहुन्न भनेर पनि निर्क्योल गर्नुहोस्। निर्क्योल गरिहाल्नु भने त्यसको मूल्य तिर्नुहोस्। यदि तपाईँले दोस्रो कदम चाल्नु भएन भने तपाईँ आफूले चाहेको चिज कहिले प्राप्त गर्न सक्नुहुन्न। केही गर्न सक्ने र कुरा गर्ने मान्छेको बीचमा सधैँ द्वन्द्व हुन्छ र म तपाईँलाई यो खेल खेल्न निम्तो दिन चाहन्छु। यसलाई सम्पूर्ण रूपमा पढ्नुहोस्, अरूलाई पनि बाँड्नुहोस् र आनन्द लिनुहोस्। यो अध्यायमा मैले इफेक्टिभ एक्सन कसरी लिने भन्ने बारेमा जोड दिएको छु, तर काम गर्ने धेरै तरिका हुन्छन्। ट्रायल एन्ड जोड दिएको छु, तर काम गर्ने धेरै तरिका हुन्छन्। ट्रायल एन्ड एरर विधि सबैभन्दा बढी प्रयोग हुने विधि हो, जसले जीवनमा ठूलो सफलता पाएका छन्। उनीहरूले असली सफलता प्राप्त नगरुन्जेल अनेकौं हन्डर र ठक्कर खाएका छन्। ट्रायल एन्ड एरर अर्थात् प्रयास र गल्ती गर्ने कुरा राम्रो हो र यसको लागि हामीसँग श्रोताको त कमी हुन्न, कमी हुन्छ त खाली समयको। तपाईँको मनमा प्रश्न उठ्न सक्छ, सिकाइको प्रक्रियालाई तीव्रता दिने उपाय भए कस्तो हुन्थ्यो होला? सफल मानिसले अपनाएको उपायहरूलाई मैले तपाईँलाई पनि देखाउन पाए कस्तो हुन्थ्यो होला? अरूले वर्षौं लगाएर सिकेको कुरा तपाईँले मिनेटमा सिक्न पाए कस्तो हुन्थ्यो होला? यी सबै चिज गर्न सम्भव छ त? सम्भव छ। मोडलिङको माध्यमले अर्थात् अरूले प्रयोग गरेको सफल चिजलाई अनुसरण गरेर सफलताको सपना मात्र देख्ने भन्दा हामी अरूभन्दा कसरी फरक हुने, आउनुहोस् त्यसको लागि खोजी गरौँ। मित्रहरू, यस पुस्तकको भाग 1 त यति नै, फेरि भाग 2 लिएर अर्को भिडियोमा आउने बाचाको साथ अहिले पनि यहाँबाट छुट्टिन्छु। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब अवश्य पनि गर्नुहोला, किनकि तपाईँको एउटा लाइकले, कमेन्टले, सब्सक्राइबले मेरो जिन्दगीमा ठुलो परिवर्तन ल्याउनेछ। आउनुहोस् फेरि अर्को भिडियोसम्मको लागि हामी पर्खेर बसौँ है त। तपाईँ जहाँ हुनुहुन्छ मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र सृजनशील हुनुहोस्। नमस्कार।